यस्तै भन्छ, खाऊ न।
आज पुरै सोफाको कार्यक्रम, सोफा कभरहरू पनि धोइछन् केटाहरूले।
यो चाहिँ सगुन है हाम्रो, कतै हिँड्नुभन्दा अगाडि खानुपर्ने सगुन होइन?
हो।
कस्तो अँध्यारो देखिरहेछ। हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अहिले ठ्याक्कै यहाँ चिन्डे डाँडा मुनि ठुली डेमाको घरमा आइरहेको छु अनि भिडियो पनि स्टार्ट गर्दैछु। यहाँको मौसम चाहिँ यस्तो छ, आज एकदमै धुम्मिरहेछ हल्का अनि एकदमै आनन्द, घाम पनि छैन, शीतल भइरहेछ। हामी चाहिँ यहाँ डेमा भेट्न आएको अनि यसो बारी घुम्दै भिडियो बनाउँदैछु म चाहिँ। यस्तो सुन्दर छ यो ठाउँ है, आफू जन्मेको गाउँ त्यत्तिकै राम्रो लाग्दो रहेछ, आनन्द भइरहेछ। यता माथि चाहिँ चिन्डे डाँडा, जहाँ चाहिँ सुम्निमा पारुहाङको शालिग बन्न लागेको छ। यहाँ माथि चाहिँ होटलहरू छ। माथि जानु मन लागेको छ, जाने हो भरे? जाउँ डाँडा गएर आऊँ एकचोटि। डेमालाई मैले यहाँ खाजा ल्याइदिएको छु कि, आऊ न थालमा दिउँ डेमालाई।
सब हामी त त्यो मोटो घाटाहरूले खाने होइन नि।
धेरै खाएको।
बिरामीहरूले, कमजोरीहरूले खाने, हामी त त्यसै मोटो घाटा छ।
रमिता भोरु मुसमा खाऊ है बोदु नि
यहाँ खाइ।
ओइ झन्नैले झार्यो।
अनि अप्ठ्यारो उभियो मलाई थाहा बस्ने पिरा चाहिँ छ मलाई।
पिरामा बस, पिरा चाहिँ छ।
यो कुर्सीहरू छ त नै, कुर्सी।
डेमा खानु न। तपाईँ खानु न, त्यति त खानु, अचार खानु न अरे त नि।
पिरो खा।
ए अँ, सानो बनायो भने कसिङ्गर आउँदैन नि त। त्यसै कहिले दिनभरि पनि भरिसक्दैन तिम्रो पानी।
पर्छ।
ओ मैनी डेमाको लसुन कम्ता सप्रेको छैन है।
लसुन सप्रिन्छ
यहाँ यो खोइ के भएर यति साह्रो सप्रेको लसुन?
ढुङ्गै ढुङ्गा छ, मल पनि केही छैन।
कस्तो दामी क्या, कत्रो कत्रो पोटी छ यहाँ त।
जरा लगेर पोटी हेर्नु त एउटा कोट्याएर।
होइन, ठुलो ठुलो छ, मैले देखिसकेँ। यो क्या कत्रो ठुलो छ।
न मल हुन्छ यहाँ, के हुन्छ ढुङ्गा झारेर।
त्यही त नि, यो मलिलो माटो हो क्या। डेमाको मकै हेर न, यहाँ मकै फल्नु आँटिसकेको छ लु। डेमाको मकै उम्रेको टुस्सा टुस्सा ठुकसुक ठुकसुक भएछ। यो त मैले पहिला सुरुमा बनाएको बारी हो नि। यो भिडियोमा मेरो कपिराइट लागेको।
किन?
खै गीत लगाएको थिएँ।
तपाईँको बारी।
अनि यो मैले यहाँ कस्तो थियो, मैले यो बनाएको पो त खास त। यहाँ खोर्सानी रोपेको, खोर्सानीको दल राखेको, खोर्सानी रोपेको। खास मान्छेलाई मरेर जाँदा चाहिने भनेको यति नै हो बारी।
पर्दैन।
अँ, यति भन्दा चाहिँदैन। दुनियाँ लोभ गरेर बाँचिन्जेल दुनियाँ दुनियाँ के के हो के के। म त गोठालो पो जानु मन लाग्यो गाईहरू देखेर।
जानु यहाँ।
त्यो बाँधिरहेकोलाई गोठालो गर्नु होला म अब। कस्तो गोरु।
अब गोरु देखेर गाई भनिदिने।
गोरु र गाई एउटै त नि, बुझ न। गोरुको फिमेल गाई त नि, अनि के को त नि अनि।
सुनसान भएको चिन्डे डाँडा त।
जाउँ डाँडा पुगेर आउँ एकचोटि। अल्छी लाग्दैन भने जाउँ।
है, डाँडा आउँदा यसो ढक्क जानु कसैलाई लागेको जानु डाँडा।
साडी लगाएर जाने कि डेमाको साडी बोकेर जाउँ न त, फोटो खिचेर आउँ। डेमाको साडी लगाएर फोटो खिच्ने, नाच्ने अनि आउने हो।
दार्याम दार्याम गर्दै। खाने खाने।
डेमालाई ल्याइदिएको खाजा खाएर टन्न मन्न भयो है। अनि हामी चाहिँ अब यसो हेर्दैछौँ, यस्तो राम्रो लसुन छ कि अब कम्ता सप्रेको होइन।
खसिहाल्यो नि पानी।
हाम्रो डेमा तल बसिराख्नु भएको छ।
म नाति बोजू, नाति बोजू हात। यो खोइ छैन त हाम्रो गाउँमा यो।
त्यो त विदेशबाट ल्याउँछ क्या डेमा त्यो।
विदेशबाट।
अँ, छोकडा कि के भन्छ।
त्यो उयो मोमोको अचारहरू डेमा त्यो उता। डेमाको कुखुराहरू कतिवटा छ डेमा? टुक्लुक टुक्लुक भएछ यत्रो यत्रो। सातवटा। डेमालाई फाप्ने नि कुखुराले डेमा। डेमनारको सरी भयो ए। आ आ आ। उता त ठुलो रहेछ डेमा भाले। ए।
500 भाटे ठाकुङको भाडे पछि यो कुप्याङ म उयावा म उदोडा कुप्याङ म भाडे उप्याङ उप्याङ मद्दे देखा। आउँछ कहिले एउटा पनि आउँदैन। अन्त म मराठी दो म खालि चिन्दो नक्सा अन्त बाबु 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 नक्सा मारुहाङ पारुहाङ अनि म
खानेकुराहरू बोकेर आएको है उता हेरेको सपना त्यो खानेकुरा त्यही माथि कुरा गर्छ नि।
होला।
भिडियो गर्छ क्या? गर्नु बेला चाहिँ गर्दिनँ भन्छ, अर्कोमा कुरा गर्दैछ
अगाडि कुरा त गर्नुपर्छ त।
के उता न बाख्राको यो के पाराको तार हो, लाग्छ होला बिचरा। चटपटे खाने?
नखाने है। उही बुढी अगाएको छ।
मोमोले नै अगाएछ, त्यो माथि चाउचाउ खाएर।
घर त दही खाएर आएको तल तल अगाइरहेको थियो।
त्यो दहीले नै अगाएको थियो। हामी किन अगाएको भनेको त नि?
दहीले अगाइरहेको थियो नि त।
मलाई त दहीले त हाँसुमा आइरहेको थियो त। अलिकति के भयो कि भेटिहाल्ने।
तपाईँलाई हाँसी लाग्यो तर मलाई त कस्तो अगाएको।
चिन्नु चिन्नु हो क्या। तर लास्टै इन्जोय गरेको क्या त्यो उता गोखुम्की जाँदा।
कसले गर्यो?
मैले।
मैले त गरिनँ त।
मलाई त मजा आएको क्या आमामा एक्लै होइन। गीत गाउँदै उठी उठी कुदाइरहेको थिएँ।
एक्लै उफ्रिँदै होला होइन?
यस्तो उयोमा फुत्रुक्क उफार्छ फुत्रुक्क उठ्यो। डेन्जरस हो। एकचोटि त यहाँ माथिसम्म आउँथ्यो तिमी?
यहाँसम्म आउँथेँ, त्यो सिमलसम्म आउँथेँ। त्यो बानी हिँड्नु थालेपछि बानी एक्लै पनि आउनु आउँथेँ कि एक्लै पनि गर्थेँ। फेरि पछि त्यत्तिकै के भएर आउँछ भनेर छोडेको थियो।
म पहिला त्यस्तो हुन्थेँ। यहाँ पनि पहिरो झरेछ नि।
झारेको।
झारेको।
विकास हुँदैछ नि त। कन्या कोट्याएको हो।
खन्याएको।
कोट्याएको हो।
खन्याएको खन्याएको ढाड चिलाएर खनाएको जस्तो। ए यो सबै झारेको नि है, उता पनि लाने रहेछ बाटो। यस्तो के के देख्यो भने त डर पो लाग्छ हौ। गाडीहरू डेन्जर डेन्जरस। यो यत्रो यत्रो भौडी के के स्टाइलको हो? तलको खोला त के डोजर लाग्यो क्या त्यहाँ पनि।
त्यहाँ त पुरै माटो खसाएछ कि यता कोटाको माटो खसाएको होला।
सम्म छ त नि। कस्तो दामी भएको यो ड्रेन चाहिँ क्या। प्रगति राम्रो हुँदैछ। उयो नर्सरीले पनि सास फेरेछ नि त अब त। नभए त बिचरा प्लास्टिक कुदेर होइन।
डेन्जरै थियो। घर जाँदा त्यत्तिकै गर्थेँ।
अब चाहिँ राम्रो भएछ क्या। नर्सरी त मजाले दिनदिनमा फुल राखेर है।
अब सेभ भयो नि त यति भए त। अब सेभ भयो नि त त्यो भए त।
अँ, यतातिर पनि पुरै गेमिङ लगाइदिएको रहेछ नि त माथिसम्म है। यता त कहिले लाग्यो त पुरानो भइसक्यो।
घर त आउनु घर त कोट्याउनै आँटिसकेको थियो त अनि।
हामी त धेरै भयो क्या नआएको। ग्रिन पार्क हेर्नु चाहिँ ग्रिन त माथि पो रहेछ नर्सरी।
हामी भ्यू पोइन्ट है, सर्टकट।
टुप्पीबाट धुवा मात्रै निस्किन्छ नि त। आगो बलेको जस्तै हुन्थ्यो। बाटो त कत्रो कत्रो भयो, राम्रो भएछ है यताको बाटो।
ए, स्ट्यान्ड पो लागेको छ त अनि। तसी गयो, तपाईँकै ठाउँमा पुगिसकेँ।
अगाडि बसेको छु।
चिप्लेर चिप्लेको चिप्लेको।
के साह्रो टाँसिएको है त्यो ग्रिन
बल्ल बल्ल कति महिना भेट भएर चिप्लिनु पाएको होला नि त नि।
त्यस्तै टाँसेर नि अति जात्रै हुन्छ नि त, मान्छेले हेर्छ नि त।
मान्छेलाई के भयो, उनीहरू चिप्लिनु पायो भने भइहाल्छ। चाबी कहाँ छ घरको? हो, नमस्ते।
तिम्रो घरको बाटो नै आइपुग्यो। देखाउ तिम्रो घरको बाटो। एउटा गमला खाली रहेछ नि तिम्रो।
कहाँ छ खाली? कुन चाहिँ खाली छ?
घर आइपुगेर ग्रिन टी खानु लगाएको, पानी त कस्तो आउनु थाल्यो है। धन्नाले छिटो घर आइपुगेछ, अलिक ढिलो भएको भए त बर्बादै पार्ने रहेछ नि त आज पानीले।